3456 मतमध्ये 2149 मत खसेको छ भने एक मत चाहिँ नो भोट परेको छ। नो भोट गर्न उहाँले, हजुरको नाम?
मेरो नाम मोहन अधिकारी हो।
मोहनजीले चाहिँ नो भोट गर्नुभएको छ। उहाँले किन नो भोट गर्नुभयो यसबारेमा भनिदिनु न।
नो भोट मैले किन गरेँ भन्दाखेरि मैले इलामको यो क्षेत्र नम्बर 2 मा मैले एक्चुअल क्यान्डिडेट नदेखेर हो। राष्ट्रको विकास गर्ने, देशको विकास गर्ने अथवा मेरो क्षेत्रको विकास गर्ने वास्तविक नेता मैले नदेखेर गरेँ हो।
तपाईँ इटहरीबाट आउनुभयो, फेरि यहाँ नो भोट गर्नुभयो होइन, लामो यात्रा तय गरेर आएर नो भोट गर्नुभयो। जस्तै यहाँ नआउँदा पनि त नो भोट त हुन्छ होला होइन, त्यो र यसमा के
नआउँदाखेरि हुने नो भोटको कुनै अर्थ रहँदैन। मैले आएर बुथमा आएर मेरो मतपत्र सिलबन्दी गर्दाखेरि हुने नो भोटको ले फाल्टै अर्थ राख्छ। यो सबैले बुझ्नु जरुरी छ, सबै नेपालीले बुझिरहेको छैन। नो भोटको पनि नेपालमा अधिकार छ भन्ने कुरा कसैले अहिलेसम्म बुझेको छैन। नो भोट गर्न पाइन्छ, बुथमै आएर गर्न पाइन्छ, त आफ्नो खाम आफ्नो मतपत्रलाई सिलबन्दी गर्न पाइन्छ भन्ने कुराहरू यो सबै जनताले नबुझेको कारणले गर्दा मैले यसलाई चिर्न खोजेको हो।
नो भोट गर्ने त कानुनी व्यवस्था त छैन होइन, सर्वोच्चले चाहिँ फैसला गरेको छ के अरे
सर्वोच्चले त फैसला गरेको छैन, तर तपाईँको कानुनमा कसैले पनि तपाईँको म मतदान गर्दिनँ भन्ने चाहिँ छ। म मतदान गर्न इच्छुक छैन, मलाई मेरो क्यान्डिडेट मन परेन भन्ने चाहिँ त्यो संविधानमा उल्लेखित भएको कारणले गर्दाखेरि मैले यो धारा प्रयोग गरेँ हो। संविधान अन्तर्गत नै मैले कार्य गरेँ हो। यसमा
जस्तै तपाईँले अघिल्लो निर्वाचनमा पनि यही मतदान केन्द्रमा पनि म नो भोट गर्नुभएको थियो जस्तो।
मैले अघि मैले त्यतिखेर प्रदेशमा गएको थिएँ। प्रदेश चाहिँ तपाईँको नेपाल जस्तो अति सानो मुलुक, भौगोलिक रूपमा सानो मुलुकको लागि प्रदेश संरचना देशलाई आर्थिक रूपमा कङ्गाल बनाउने, तपाईँको पार्टीहरूको कार्यकर्तालाई पालन पोषण गर्ने, अनिखेरि पार्टीहरूको सानो तब्कामा रहेका नेताहरूलाई पालन पोषण गर्ने एउटा थलो भएको कारणले गर्दाखेरि प्रदेशको संरचना खारेज हुनुपर्छ भनेर मैले नो भोट पहिला पनि गरेँ प्रदेशलाई। आज मैले मेरो क्षेत्रमा मैले मतदान गर्दै गर्दाखेरि मेरो नेताले मेरो क्षेत्रमा काम गर्ने एजेन्डाहरू मूलभूत रूपमा प्रस्तुत नगरेको हुँदाखेरि मैले भोट गर्न मेरो इच्छा नलागेको हुँदाखेरि मैले नो भोट गरेँ हो।
जस्तै त सम्भवतः यो क्षेत्र नम्बर 2 मा निर्वाचन भइरहँदा तपाईँ मात्रै होला नो भोट गर्ने जस्तो लाग्छ अहिलेसम्मको जानकारीमा। यसको प्रक्रिया र कानुनी व्यवस्थाबारे अन्नो नै छ, तपाईँले अघि पनि भन्नुभयो। खास यो चाहिँ कसरी गर्ने हो त नो भोट चाहिँ?
नो भोटको के छ भन्दाखेरि अब यो म कानुन विद्यार्थी त होइन, म कानुन विद्यार्थी पनि होइन, कानुन त्यस्तो धेरै पढेको मान्छे पनि होइन, सामान्य लेम्यान हो। तर पनि कानुनमा हामीले तपाईँको म मतदान गर्दिनँ भन्न पाउने अधिकारको सुनिश्चितता छ। हजुर पत्रकारहरू हुन्, त्यसलाई अध्ययन गर्नुहोला, त्यो कहाँ लेखिएको छ भन्ने कुरा अध्ययन गर्नुहोला। मैले त्यसलाई देखाइरहनु जरुरी छैन। हजुरहरू धेरै विज्ञ हुनुहुन्छ, अब विज्ञ सामु मैले धेरै कुरा अब त्यो गरिरहन पनि
दुर्गा परसाईले पनि नो भोटको अभियान चलाउनु भएको छ होइन, उहाँको
होइन। म फेरि दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईतिर म गएको होइन, फेरि दुर्गा प्रसाईको आफ्नो कुरा होला, मेरो मान्यता फरक हो, दुर्गा प्रसाईको मान्यता सायद फरक होला। म तपाईँको प्रजातन्त्रदेखि बाहिर निक्लेको मान्छे होइन, प्रजातन्त्र डेमोक्रेसीकै अभ्यास गर्ने मान्छे हो। त्यो हिसाबमा प्रजातन्त्रमा मैले भोट गर्न पाउँदिनँ भन्ने अधिकारको सुनिश्चितता नेपालको संविधानले अहिले पनि गरेको छ। त्यही संविधान त्यहीलाई टेकेर काम गरे हो। यसमा चाहिँ अब सबैले बुझिदिनु जरुरी छ।
यो सामान्य मान्छेले बुझ्ने गरी भनिदिनु न, जस्तै नो भोट गर्दा तपाईँले जानुभयो, मतपत्र लिनुभयो, अरू जस्तै गरेर मतपत्र लिनुभयो, त्यसपछि के के प्रक्रिया
मतपत्र लिने हो। तपाईँको घरमा बसेर तपाईँ कानुन तपाईँ घरमा बसेर भोट हाल्दिनँ भन्नु र यहाँ आउनुमा के फरक छ भन्दाखेरि मतपत्र लिने, मतपत्र लिइसकेपछि तपाईँको त्यो गन्ती हुन्छ। अनि मतदान अधिकृतलाई मैले भोट हाल्दिनँ भन्दाखेरि तपाईँको त्यो अनुसूची के के छ म त्यो जान्दिनँ। फेरि त्यो कानुनको म त्यस्तो ज्ञाता पनि होइन, फेरि कानुन ज्ञाता पनि होइन। अनुसूची अनुसार तपाईँको त्यहाँ त्यसलाई खामबन्दी गर्ने, सिलबन्दी गर्ने, आफ्नो मतपत्रलाई खाममा हाल्ने, त्यसलाई लाछाप लगाउने, अधिकृतलाई बुझाउने। तर त्यसको भोलि तपाईँको माथि गइसके पछाडि निर्वाचन आयोगले त्यसको काउन्टिङमा चाहिँ ल्याउनु पऱ्यो। भोलि ल्याउँछ ल्याउँदैन त्यो चाहिँ भोलि हेर्न बाँकी छ। त्यो।
यहाँ।